नमस्ते बन्दिया, तपाईँहरूलाई मेरो युट्युब च्यानलमा फेरि पनि स्वागत छ। म आज पनि तपाईँहरूको माझमा पोर्चुगलबाट अर्को भिडियोको साथमा उपस्थित भएको छु। आजको यस भिडियोमा म तपाईँहरूलाई पोर्चुगलको अहिलेको बारेमा के भइरहेछ यहाँको बारेमा भन्ने जानकारी गराउनेछु। मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र तपाईँहरू यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गर्दै गर्नुहोला। आजको यस भिडियोमा म तपाईँहरूलाई पोर्चुगलमा रिसेन्टली जुन मेलको बारेमा कुराकानी भइरहेको छ होइन, जुन यो भनौँ न पोर्चुगलमा फाइल लक गर्ने जति सबैजनाको प्रि सेड्युलिङ मेलहरू जुन देखाएको छ, जुन अब आउने तर्खरमा छ भनौँ न, त्यसको बारेमा रहेर म कुराकानी गर्नेछु। तपाईँहरूले सुन्नुभएको कुरा सही नै हो होइन। पोर्चुगलमा अब सकेसम्म चाँडो भनौँ न यहाँ कार्ड बन्ने प्रक्रियाहरू हुन्छ। त्यही माथि झन् अब भोलि सोमबार एउटा यिनीहरूको मिटिङ बस्दैछ होइन, यिनीहरूको अब कर्मचारीहरूको, यिनीहरूको सङ्गठनको, त्यसले पनि एउटा नयाँ पोजिटिभ रिजल्टहरू अथवा पोजिटिभ न्युजहरू ल्याउँछ भन्ने आशा छ हामीहरूलाई। यसले ल्याउँछ पनि। उनीहरूको कुरा सुन्दाखेरि के छ भने अब सकेसम्म सबैले चाहिँ इलिगल भएकाहरूलाई लिगल गराउने, अनि त्यसपछि चाहिँ अब पासपोर्ट दिनेहरूलाई पासपोर्ट दिने, जो रोकिया छ प्रक्रियाहरू त्यसलाई छिटो छरितो तरिकाबाट चाहिँ यसलाई निम्ट्याउने भन्ने कुरो चाहिँ भइरहेको छ होइन। त्यसो भएको हुनाले भनौँ न तपाईँहरू 3-4 महिना फाइल गरेको 3-4 महिना भएकोहरूको पनि अब मेल चाँडै आउँछ। अब सकेसम्म एक डेढ हप्तामै अथवा एक महिना डेढ महिनाभित्रमा सबैको मेल आउँछ। त्यही भएर चाँडो हुन्छ। यो एकदमै गुड न्युज हो। हामी सबै विदेशी भनौँ न नेपाली दाजुभाइ अब भनौँ न जो पनि बाहिरका मान्छेहरू हुन्छन् सबैजनाको लागि एकदम खुसीको खबर हो। तपाईँहरूलाई भनौँ न अब चाँडै नै मेल आउँछ, आफूले चाहिँ प्रिपेयर भएर बस्नु होला। सकेसम्म जो पनि अब तपाईँहरूले फाइल लक गर्नुभएको थियो अथवा बाहिर काम गर्नुहुन्थ्यो, फाइल लक यहाँ गर्नुभएको थियो तर पोल्यान्ड माल्टामा अथवा अरू ठाउँमा बसेर काम गर्नुभएको थियो भने उहाँहरूले पनि सकेसम्म चाँडो आउनु होला। पोर्चुगल भनौँ न आउनै पर्छ, किनभने मेल भयो भने आयो भने तपाईँहरूले पेमेन्ट गर्नुपर्ने हुन्छ। पेमेन्टको म्याद 10 दिन मात्रै हुन्छ। त्यसो भएको हुनाले तपाईँले आउनु होला र आफ्नो तयारी गर्नुहोला। अनि अरू कुरा अब भनौँ न पैसा पनि अब भनौँ न 400 रुपियाँ त्यो सुरुमा पे गर्नुपर्छ, 397 98 कति छ त्यो पनि रेडी गर्नु होला। अनि तपाईँहरूले सबै आफू प्रिपेयर भएर बस्नु हो भने राम्रो हुन्छ। एकदमै खुसीको न्युज हो, तपाईँहरूले अरूलाई पनि सेयर गर्नु होला है। आउनु त थाहा पाइसक्नु भएको छ होला, मेरो भिडियो आउनु लेट भयो, अलरेडी यो न्युज त यहाँ भाइरल भएको छ भनौँ न, सबैजनाले सुनिसक्नु भयो त्यो कुरा हो। त्यही भएर खुसीको भनौँ न एउटा कुरा छ, सबैजनाले अब भनौँ न सबैजनाले आफ्नो तयारी गर्नु होला र यहाँ छिटो भयो भने हामीलाई फाइदा हुन्छ, बाहिरको मान्छेलाई लिगल्ली यहाँ हामी कार्ड आएपछि सजिलो हुन्छ नि त। त्यही भएर चाहिँ नि मैले यो भिडियो आज बनाएको। अब चाँडो हुन्छ, आशा गरौँ सबै कुरा राम्रै हुन्छ होला यहाँ। सबैजनाको सोचेको चाहेको पुरा होस् होइन। अब पोर्चुगलमा सबैजना त्यही त हो नि, कार्डको लागि भोलि फ्यामिलीको लागि राम्रो होला भनेर आउने नै हो। त्यसो भएको हुनाले अब हामी सबैजना छौँ यहाँ, हामी सबैजना सपना एउटा सङ्घर्ष हरेक कुराहरू छ। त्यही हो, आशा गरौँ चाँडै नै यो प्रब्लम सल्भ हुनेछ र सबैजना हामी खुसी भएर चाहिँ नि यहाँ बस्न सक्नेछौँ। हुन्छ, आजको लागि यति नै। म तपाईँहरूको माझमा फेरि पनि यहाँको बारेमा नयाँ भिडियोहरू लिएर आउनेछु। त्यो बेलासम्मको लागि म तपाईँहरूबाट छुट्टिन्छु। हस् त, नमस्ते।